पानी पर्ला पर्ला जस्तो छ मेरो। ममताले बोक्छ भाइ।
खै जुत्ता? जुत्ता खै? छैन?
खै त नि, यता मात्रै लाग्छ त।
गर्दा।
आउँदा चाहिँ हिँड्दै आउनु भएको। साढे 6 जानुभएको नि त, त्यत्रो हेला। 6 बजे छोडेर।
यस्तो टल्किने ब्रान्डेड भेस्ट लगाएर यहाँनिर पारी पुगेर आएको, खोप लगाउनु, सुई लगाउनु गएको थिएँ। र रोपाइँको भ्लग हुनेछ भोलिदेखि चाहिँ, भोलि र पर्सि चाहिँ रोपाइँको भ्लग आउँछ। सो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। अनि हिजो बेलुका पानी पर्दैन भनेर कपडा मैले बाहिर सुकाएँ होइन, तर राति पानी पर्यो। अहिले पनि यस्तो छ यो मौसम, पानी पर्ला पर्ला जस्तो छ। मेरो कपडा चाहिँ बाहिर छ, उठाएको पनि छैन। अनि अहिले चाहिँ 6 बजिरहेछ, अनि म चाहिँ उठेको। अब आजदेखि चाहिँ हाम्रो रोपाइ छ, तर मेरो अफिस पनि छ आज चाहिँ। त्यही कारणले म चाहिँ बिहान गोरुलाई घाँसपात गरिदिइराखेर, घाँसहरू काट भरे बेलुकासम्म घाँस काटिराखेर चाहिँ म निस्किनु पर्ने हुन्छ ड्युटीतिर। अनि भोलि र शनिबार, पर्सि आइतबार 2 दिन चाहिँ म खेततिर जान्छु। भोलि र पर्सि चाहिँ म खेतको कामहरू पनि गर्न जानेछु, त्यताको भिडियोहरू पनि आउँछ। अनि आजको भिडियो चाहिँ के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइहाल्नुहुनेछ। त्यही पनि भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिन्छ, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। म चाहिँ लागेँ अब घाँस काट्नुतिर है त साथीहरू।
गरेर।
कता लाग्नु हो?
तल आज चाहिँ भैँसी दुनु।
दुनु?
लिनु।
ए, म त दुनु भनेर। पानीले कुटो होला त राति। पाखै छ होइन?
होइन, छैन, गोठभित्रै छ।
ए, गोठभित्र त आनन्द भइहाल्यो नि त्यसलाई।
हाम्रो मम्मी हुनुहुन्छ?
हुनुहुन्छ त। आइया, कपडा धोएको हिजो रातभरि घाम लागेर सुकेछ। हिजो कपडा धोएर यहाँ सुकाइयो, रातभरि पानी परेर ध्वंस। कस्तो पानी नआउला नआउला जस्तो लागिरहेको थियो र सुकाइदिएको। के को सुक्थे साथीहरू। आल्चा पनि ढुट्टो भइसक्यो, सकियो आल्चा पनि अब। अलिअलि छ ठुलो ठुलो, तर म चाहिँ अब घाँस काट्नतिर लागेँ होइन। आचु हात बाउले लागेको त शीतले जित। यसपालि त साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ होइन, हाम्रो गाउँतिर चाहिँ यसपालि त यस्तो यस्तो जाडो छ होइन, यस्तो जाडो छ। अहिले जेठ असार लाग्न आँटिसक्यो र पनि एकदम धेरै जाडो छ क्या। छक्क पर्छु म पनि, किन यस्तो जाडो भयो होला भनेर। किन यस्तो जाडो भयो थाहा छैन होइन। माछा पोखरीको सफा गर्नुपर्ने त्यत्तिकै छ, देख्न सक्नुहुन्छ माछा त्यहाँ पोका परेको। त्यो माथिबाट आएको पानीमा सबै पोका परेर हुन्छ। आज चाहिँ मैले घाँस यहाँ काट्नेवाला छु। घाँसभन्दा नि यहाँ मकैहरू पनि, यो काम नदिने मकैहरू पनि छाँट्नेवाला छु। देख्न सक्नुहुन्छ काँक्रा चाहिँ यत्रो बोट भइसकेको, यसपालि यति धेरै काँक्रामा किरा लागेको छ होइन, कुरै नगर्नु साथीहरू। मकैको किरा चाहिँ हावापानीले गर्दा हट्यो भने काँक्रा फर्सीतिर चाहिँ किरा लागिरहेछ। यो खालको फर्सीमा चाहिँ, अर्को खालको फर्सीमा चाहिँ किरा लागेको छ। अब यहीँनिर मैले चाहिँ यो मकैहरू अलिअलि निकाल्छु, घाँसहरू अलिअलि काट्नेवाला छु। यहाँ काटौँ कि तलतिर जाउँ कि जस्तो पो भयो। यहाँ आएपछि त मकैबारीभित्र छिर्नु त नसकेला जस्तो त साथीहरू।
त्यसो त म त भन्दिनँ
केलाई मै थियो
सुँगुरलाई
अघि चारो दिएको होइन र?
चारो दिएको यो लाइन बस्छ त, यसले हेर्नु त यो लाइन बसेको हो।
ए
अहिले आएपछि खान्छ भरि यति जति पुग्छ। धेर भयो चारो भरेर के
ल साथीहरू, म चाहिँ घाँसपात गरेर पनि आइसकेँ। दुई भारी घाँस काटियो, दुई भारी त होइन, दुई निम्ति घाँस काटियो। अनि अब म चाहिँ रेडी भएर ड्युटी लाग्नुपर्छ। त्यही हो, आजदेखि चाहिँ हाम्रो रोपाइँ छ। अब एकैचोटि पर्सितिर मात्रै सकिन्छ होला, 3 दिन जति लाग्छ, सधैँ 2 दिनमा सकिन्थ्यो। अहिले त मान्छे नै पाइन्न, खेतालाहरू नै पाउँदैन क्या। त्यही भएर अब म चाहिँ रेडी भएर ड्युटी लाग्नुपर्ने हुन्छ। भोलि र पर्सि शनिबार र आइतबार चाहिँ छुट्टी, छुट्टीको दिन चाहिँ म अरू काम परेन भने म पनि रोपाइँतिर लाग्छु होइन।
भाइ लगेर जानु हो है, भाइ लगेर जाने भए चाहिँ लाने भए चाहिँ जानु।
ल्या भाइ त कसले छ त्यहीमा हेप्ने हो।
ममताले बोक्छ भाइ।
आँट्छ त।
तपाईँ भात त कसले खाँदैछ? बोक्नु चाहिँ उसलाई ममता र उसले औसाले हाँसेको हेर्नेबाट म लगाइदिएँ।
अहिले सुषमा भाइ निकाल्नु।
तेरो भाइहरू पऱ्यो भन् न, खाजा झार्नु पऱ्यो। आउँछ अब मेरो बाँकी अघि ल्याएर फोन गऱ्यो क्यातीले।
निरु मामा छ अलि, निरु मामा छ अलि।
यहीँ लगाइदिनु न। हजुर
अँ झरेको भन्दै थियो, झर्नु भयो भन्दै थियो। अनि
हजुर, पठाइदिएको थिएँ हिजो।
के गर्नुभएको?
बाउले दुईवटा खाएर गयो, यसले एउटा खायो, अनि नाति खाँदैन।
भाइ चाहिँ के खान्छ ल? ओ भाइ, ओहो ल,
काट्या हाल्छ,
खै खुट्टामा जुत्ता,
मुखमा चाहिँ लाउँदो रहेछ निचारेर।
निकाल त हाल्छ।
खै जुत्ता, जुत्ता खै छैन, खै जुत्ता आऊ
भागेको लागि के गरेको, भाग्दैछौ? मरि मरि
मोजा बनाएर भाइ भाइ म हिँडेको ल।
छोडेर काब्बु भएको नि
मुखमा
मेरो भने त हो म आउँदै खाँदैन।
त पाके काल्छ लगाइदियो भने त राम छाप्नु पर्छ, अमिलो टोक्छ बरु।
हो। Bye bye.
1 kilo तेल नानीहरूलाई बिहान सानो सानोलाई
गएको है म लागेँ है।
सबैजना बाटो
माइलागाजी भोकाले ऊ आएको होला, अलिकति मेरो घाम पिस्नु पर्छ भन्छ।
भोकलेर दाजु।
यस्तो गर्नुहुन्छ निरु भेटेन?
ल ल नि चिउरा भेटेको भेटेको
निरु खै त नि यताबाट मात्रै भएको छ।
गर्दा आउँछ अरे। हेलो
आज दुईजना बाउसी हो, माख्लो पनि आधी अलिकति फालिन्छ। पहिलो पो बाउसी कोही छैन।
सोल्टिनी, भोलि नआउनु हुने?
त्यही माथि भाइले 6 बारा छोडेर गयो।
ल अहँ हजुर,
बिहा हान्नेको भाइले लिएको बेलामा भए त छिटै जोत्थ्यो रहेछ नि, पानी मार्दैछ क्या जोइसीहरूले।
कस्तो बजिएर
ल त अनि भाइले त्यत्रो साडीसँग जोतेर गएको त 6वटा छोडिदिएर
यहाँ पर भेटेर उहाँ लिएर आएको, घर पुगेर आउँछु भनेर। अनि
हिँड्दै आउँदै थियो, माइदाले ल्याइदिएन रहेछ।
कुन त उहाँ भेटेको मैले।
25 हो र आज 25 आइपुगेछ त, आइपुगेको छैन।
खै मोटे आएन?
फोन गरेर त
आउँदैछ अरे।
को नि त?
अहिले फोन गरेँ बाबु, हामी त अहिले आएको
गोरुलाई घाँस लगाएको
अँ लगाएको माइदाले।
ल्याएको अरे नानाले।
भाइ हाम्रो घरमा त्यो घाँस
यस्तो पनि भयो पोर्कोमा अब
हुन्छ, यो त तातो हो पानी हुन्छ।
त्यस्तै खुवाएको बाबु खाने क्या अब यसो गर्ने ठुलो भाइ
मेरो त
हजुर,
सानो सानो के चाहिँ मान्छे
अघि मोटेलाई मैले उता हिँड न भनेको नि, त्यहाँबाट चोकबाट मोटे यता हिँड्नु भनेको, घरमा गएर चाहिँ अनि
झन्डैले सुती मिलाइ पठाइएछ
गएर
सुतेको गऱ्यो।
झन्डैले।
अबुई मैले के भनेको थिएँ अघि ठुलो भाइ,
लुगा नफेरिकन गएर यसो ढल्क्यो होला।
हजुर, खोइ के भन्दै थियो, म त सुनिनँ मजा।
मैले के भनेको थिएँ अघि? के होला
आउँदा चाहिँ हिँड्दै आउनु भएको भाइ उहीँबाटै
हजुर
प्याज उकाइदिएको प्याज लाग्छु, उकाइदिइराख्छु, खानु खानु खेर जान्छ
ल त ल हुन्छ,
बिरालो बस्नु र भाइ तल सजिलो भयो।
ए तल बस नै
आमा, तिम्रो त छातीमा त सुन टल्किन्छ त यार, साँच्चीकै यहाँ क्यामेरामा कस्तो खतरा टल्कियो।
सुन्छ।
सुनको भाउ घट्दैछ नि त, त्यही भएर टल्क्यो होला।
नखाने हो।
5000 बढ्यो नि आज।
फेरि बढ।
बढ्यो भनेपछि चम्ची हजुरलाई दिनु, मेरो चम्ची।
हिजो अस्तिको दिन 10,000ले घटेर 2,91,000 झरेको थियो, हिजो फेरि 2,86,000मा झरेको थियो।
5000 बढ्यो।
ए त्यसो त यहाँ थियो।
भयो एकछिन भाइलाई दिनु मेरो मामालाई।
पर्खिँदा पर्खिँदा भाइ भन्छ, अस्ति तपाईँको कामले रोकिदिएको अनि त्यहाँ पर्खिनु भयो।
तपाईँ पनि खानु ल खाना।
अनि
म त निलकुमार दा उता जाने भने त मैले बिर्सी पो राखेको।
आज
उता बाटोमा देखेर पो।
1:30मा जानुभएको नि त, त्यत्रो हेला 6 बजे छोडेर।
खाना।
पानी चुहाएदेखि त्यति त हिँडिसकेर जानु पऱ्यो भनेर बिहानदेखि बिहे गरेछ भन्दै।
हेर यस्तो टल्किने ब्रान्डेड भेस्ट लगाएर यहाँनिर अल्फाको भेस्ट लगाएर यो मान्छेको तर
तिम्रो जस्तो तक्लो बनायो मैले।
अरू नाचिबसेको भिडियो बनाउँदै गरेको होइन, मेरो भाइ चाहिँ ठाडै निदाइराखेको क्या।
धेरै हेर दिनभरि बिजोग छ ढुर्कै उठ्छ त फेरि। घरि माटो खानु परेको छ, घरि झार खानु परेको छ है, निदाउँदैछ फेरि।
खेतीले
हेर यत्तिको बनाउनु पर्छ मेरो कपाल अलिक धेरै छोटो भयो
रिहाम्सीको बिजोग छ।
कभर लाएर काट्दैको त अनि।
होइन, कपाल अलिक नै छोटो भयो क्या। यहाँ टोपी लाउँदा लाउँदा क्याप टोपीले अब त यस्तो लाउँदा लाउँदा क्याप टोपी लाउँदा पनि होइन, त्यो क्याप टोपी लाइन भने त त्यो म नै होइन जस्तो लाग्न आँटिसक्यो क्या क्याप टोपी लाउँदा लाउँदा। यत्तिको भए त ठिकै हुन्थ्यो। जाऊँ ल।
एकछिन न खाइसक्यो।
ल साथीहरू, अब हामी चाहिँ म चाहिँ आज बेलुका पारी गएको होइन, पारी अब फ्यान लाउनुपर्छ एकछिन। अनि म चाहिँ आज बेलुका राति पारी पुगेर आएको, खोप लगाउनु सुई लगाउनु गएको थिएँ, अनि ढिलो ढिलो आइयो। ल के हो फेरि गरेर यहाँनिर फ्यान छ क्या साथीहरू, अनि खटर कुद्दैछ गुटु, यो नकुद्ने बनाउनु पर्छ यसरी। अनि म चाहिँ सुई लगाउनु गएको थिएँ पारी, अनि आएर खाना खाएको, खाना खाएर अब सुत्न लागेको। अब आज त फ्राइडे हो, भोलि स्याटरडे, पर्सि सन्डे, 2 दिन छुट्टी छ। छुट्टीको दिन चाहिँ हामी धुत्त लाएर हामी खेतमा काम गर्नेवाला छौँ। भोलिको भ्लग चाहिँ हामी खेतमा हुनेवाला छ, हाम्रो रोपाइँको भ्लग हुनेछ भोलिदेखि चाहिँ। भोलि र पर्सि चाहिँ रोपाइँको भ्लग आउँछ, त्यो त तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि अब आजको लागि चाहिँ भिडियो यति नै थियो। मैले कन्टिन्यू भिडियो कन्टिन्यू दिनलाई युट्युबमा कन्टिन्यू लाउनुको लागि भिडियोहरू चाहिँ जस्तो पाए त्यस्तै सुट गर्दै होइन, जस्तो पाए त्यस्तै खिच्दै लगाइदिइरहेको छु। त्यही पनि तपाईँहरूले माया चाहिँ दिइरहनु भएको छ, त्यही हो, अझै माया दिनु होला, च्यानल पनि सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नुहोस्। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, सधैँभरि ह्याप्पी रहनुहोस् भन्दै आजलाई चाहिँ छुट्छौँ। Bye bye, see you next vlog है त साथीहरू। Bye bye, see you next vlog, good night, have a sweet dream.